मलाई चाहिँ मेरो ड्रिम हो कि पानी फोटो निर्देशन गर्ने। यो पछाडि फिल्म निर्देशन गर्छु गर्दिनँ म आफैलाई थाहा छैन। निशा भाउजूहरूको रिहर्सल हुँदाखेरि म टुरुक्क छेउमा गएर बसिरहेको थिएँ। त्यो समयमा पनि मैले जोखिम लिएर म जिन्दगीभरि नाटक गर्छु, चाहे म जतिसुकै दुःख पाऊँ। मेरो एउटै मिसन हो, नाटक गर्ने, बास। नाटक जब मञ्चन भयो अनि धेरै दर्शकहरूले हेर्नुभयो, लगभग अलमोस्ट हरेक दिन हाउसफुल जस्तै हुन्थ्यो यो नाटक। फेरि यो नाटक किन गरेँ मैले बेकारमा मान्छेहरूको घाउ कोट्याउन, छोटो बोलाउँ अब, किनभने यो काम गर्ने समय हो। मलाई डर त हुन्छ जहिले पनि। अब म फिल्ममा डिरेक्टरको रूपमा डेब्यू गर्दैछु, तर अहिले सधैँभरि म अरू योभन्दा अगाडिको फिल्महरूमा चाहिँ नि यसरी स्टेजमा बसेर गर्दा कता कता डर लागिरहेको हुन्छ, तर आज त्यो डर चाहिँ मलाई अलि कम छ, किनभने मेरो सबै गुरुजीहरूको बिचमा छु म। त्यसकारण पनि उहाँहरूको सहयोग मात्रै होइन, मलाई आशीर्वाद पनि सधैँ रह्यो, त्यसको लागि thank you. अनि यो नाटकलाई फिल्म बनाउने मेरो ड्रिम चाहिँ 2011तिर बनेको, जति बेला यो नाटक चाहिँ गुरुकुलमा मैले डिरेक्सन गरेर सुनिल सरले, निशा भाउजूले नै यहीँको प्रोडक्सन बनाएर गरेर, किनकि धेरै खर्चिलो थियो नाटक। लगभग त्यो समयमा 1.5-2 लाख रुपियाँ कलाकारलाई नतिरिकन प्रोडक्सनमा मात्रै खर्च भएको थियो र आरोहण गुरुकुलले यो हामी प्रड्युस गर्छौँ तिमी गर भनेर चाहिँ मलाई त्यो प्लेटफर्म दिनुभएको थियो। त्यसको लागि म आज पनि thank you भन्छु। अनि यो नाटक जब मञ्चन भयो अनि धेरै दर्शकहरूले हेर्नुभयो, लगभग अलमोस्ट हरेक दिन हाउसफुल जस्तै हुन्थ्यो यो नाटक। अनि त्यो हरेक पटक त्यो नाटकको सोमा म जाँदाखेरि के भेट्थेँ भने त्यो दर्शकहरूको आँखामा हेर्दाखेरि मलाई अर्कै एउटा उत्साह सिर्जना हुन्थ्यो। कहिलेकाहीँ चाहिँ अनि निर्णय गरेँ कि यो कथा धेरै मान्छेहरू बिचमा पुग्नुपर्छ भन्ने मलाई भित्रैदेखि लाग्यो। अनि त्यस पछाडि त्यसको स्क्रिप्ट मैले लेख्न सुरु गरेँ। धेरै टाइम पनि लिएँ मैले स्क्रिप्ट लेख्नलाई। रोजिनाजी, हाम्रो रबिन सर सँगै हुनुहुन्छ होइन। अनि पछि चाहिँ हामीले त्यो डेभलप भइसकेपछि ल यसलाई फिल्म बनाऊ भनियो। हामी बसेर निर्णय गरेपछि अब यसलाई अरू कुराहरू के के गर्दै जाने भनेर चाहिँ सुरु गरियो। अनि त्यसरी चाहिँ यो नाटक चाहिँ लाई फिल्म बनाउने भनेर मैले निर्णय गरेँ। यो मेरो सपना किन पनि बन्यो भने मेरो बाल्यकालका केही मेमोरीहरू यसमा चाहिँ छन् यो नाटकमा। सायद त्यस कारणले पनि मैले त्यो हाम्रो जुन एउटा वारको टाइम थियो नेपालमा, त्यो समयमा त्यो आफ्ना बाल्यकालका अनुभूतिहरू, म बच्चा हुँदा त वार सुरु भएको थिएन, अनि त्यो बाल्यकालका अनुभूतिहरूलाई जोडेर त्यो वारसित जोडेर मैले नाटक सिर्जना गरेका थिएँ। र मलाई लाग्यो कि पछि आएर यो नाटकको आफ्नै लिमिटेसन छ, किनभने धेरै ठाउँमा देखाउन जान अनेक चिजहरूले गर्दाखेरि अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि सिनेमा बनाइयो भने यो एकैचोटि धेरै दर्शक माझमा पुर्याउन सकिन्छ भन्ने लागेर त्यो सपना साँचेको थिएँ। र त्यो सपना पुरा गर्नको लागि आज मेरो आडमा जस्तै मेरो प्रड्युसरहरू, मेरो गुरुजीहरू, भाउजू हुनुभयो निशा भाउजू, अरू निमेशजी, हाम्रो दिपक दाई लगायत अरू सम्पूर्ण कलाकार साथीहरू, प्रकाश दाई, मेरो मितबा लगायत अरू कमल, आशान्त, घनश्याम, अब नाम को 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 बिर्सिन्छ, सरी, सबैजनाले साथ दिनुभएको छ, म धेरै खुसी छु त्यसमा। अनि अन्तिममा आएर हाम्रो पुष्पा सङ्गमजीहरूसँग म्युजिकको कुरा गर्दा त्यो पनि एकदम पोजिटिभली गयो एकैचोटिको भेटमा। अनि उहाँहरूको विषयमा मैले धेरै सुनेको थिएँ अनुप दाईबाट, अरूबाट पनि, अनि काम गर्न हामीलाई जुर्यो। Thank you Pushpa सङ्गमजी लगायत अरू सबै हाम्रो टिमको साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि मैले योभन्दा अगाडि 5वटा 6वटा फिल्म गरेँ, त्यसको केही निर्देशक साथीहरू हुनुहुन्छ, जस्तै दिपेनजी यहाँ उपस्थित हुनुहुन्छ। निश्चल व्यस्तताले गर्दा उता चितवनबाट आउँदैछु दाइ भन्दै थियो, लगायत अरू प्रड्युसर माधव दाई लगायत अरू धेरै सिनेमाकर्मी साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि उपस्थितिको लागि आज मेरो यो पहिलो निर्देशनको यो सानो कार्यक्रममा तपाईँहरूको उपस्थितिले मलाई पनि अझ हौसला दिएको छ। सबैलाई धेरै धेरै धन्यवाद। अनि पत्रकार साथीहरू यति छोटो समयको सूचनामा तपाईँहरू आइदिनु भयो, व्यस्तताका बावजुद पनि सबैप्रति म एकदमै आभारी छु। धन्यवाद। म चाहिँ फिल्म म यस्तो बनाउँछु, यो होला ऊ होला भनेर मैले अहिले केही कुरा पनि क्लेम गर्दिनँ, तर म चाहिँ एउटा कुरा के भन्न सक्छु भने म यो फिल्म बनाउँदा एकदमै इमान्दार भएर राम्रो फिल्म बनाउने कोसिस चाहिँ गर्छु। बस त्यो कोसिसले यसलाई कुन लेभलको फिल्म बनाउँछ अथवा कहाँ पुर्याउँछ म अहिले चाहिँ भन्न सक्दिनँ। Thank you.
धेरै धेरै
कस्तो नयाँ माइक हातमा हालिदिनु भयो दाइले स्वाट्टै। सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहेँ। एउटा के भन्छ, नेपाली चलचित्र उद्योगमा कन्टेन्टलाई एकदमै पावरफुल लेख्ने एकदमै खडेरी नै छ लेखकहरूको। खगेन्द्रलाई अलमोस्ट एउटा राम्रो लेखकको रूपमा मैले पाउँदै आएको छु। अभिनेताको रूपमा पहिलेदेखि नै चिन्दै आएको हो। धेरै स्टुडेन्टहरू एक्टर स्टुडियोबाट चाहिँ मैले चाहिँ ट्रेनिङको क्रममा धेरै स्टुडेन्टहरू चाहिँ पाएको छु। त्यसमध्ये एकजना होनहार विद्यार्थी भन्न रुचाउँछु है। फिल्म राम्रो हुनुको लागि कन्टेन्ट सबैभन्दा महत्त्वपूर्ण कुरा हो, यहाँ सबैलाई थाहा छँदैछ। त्यो यसमा पनि त्यो कुरा छ जस्तो मलाई लाग्छ, किनभने यसको नाटकको स्वरूप मैले मञ्चन भएर आउँदाखेरि नै देखेको हुँ र त्यसको शक्ति र सामर्थ्यमाथि मैले त्यतिखेर नै विश्वासपूर्वक त्यसलाई चाहिँ महसुस गरेको थिएँ, त्यसको कति शक्ति छ भन्ने कुरा। अब यो स्क्रिप्टमा, फिल्मको स्क्रिन प्लेमा ढालिएर आएको छ र यसमा चाहिँ अब आफूलाई पनि त्यो परिवेशभित्र आफूलाई पाउँदाखेरि चाहिँ खुसी लागेको छ एक हिसाबले। यसमा सायद मलाई पहिला उहाँले जसरी रोल अफर गर्नुभएको थियो खगेन्द्रजीले, त्यो पढ्दाखेरि मलाई सुहाउँदैन कि जस्तो लागिरहेको छ, अहिले पनि छ र मेरो एउटा कलाकारको लागि त्यो चुनौती पनि हो। एउटा कलाकारको लागि चुनौतीपूर्ण काम गर्नु जहिले पनि रहर लाग्दो पनि हुन्छ, गाह्रो पनि हुन्छ र त्यो सामर्थ्यले आफूले त्यसलाई काम गर्न सकियो भने त्यस चाहिँ बढी प्रभावकारी पनि हुन्छ होला। त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँ अब निशा भाउजू हुनुहुन्छ, सुनिल दाई हुनुहुन्छ, त्यस्तै रङ्गकर्मका लागेका धेरै साथीहरू पनि छन्, सबैसँग प्रकाश घिमिरे त्यहाँ हुनुहुन्छ। सबै मिलेर काम गर्दाखेरि यो कामले एउटा किसिमको स्तर हासिल गर्ला भन्ने मलाई लागेको छ। त्यही हो।
हस्, धन्यवाद। सुनिल दाईको हातमा माइक परिहाल्यो। अब हामी सुनिल दाईको छोटो कुरा सुन्छौँ।
यो पहिला गुरुकुलमा नाटक भएको हो पानी फोटो। त्यो समय बडा जटिल समयमा खगेन्द्रले एकदम सान्दर्भिक विषय उठाएर मलाई त्यही बेला यो नाटक मन परेको हो। पछि गुरुकुलबाट हामीले छाप्यौँ पनि किताब। अहिले चाहिँ मलाई खुसी केमा लागेको छ भने नेपाली रङ्गमञ्चमा काम गरिरहेका साथीहरूसँग सँगै काम गर्न, जस्तो प्रकाश, महत्से, आशान्त, घनश्याम, अनि त्यो सँगै काम गर्दाखेरि चाहिँ एक किसिमले रङ्गमञ्चमै काम गरे जस्तो हुन्थ्यो हामीलाई चाहिँ, किनभने सबै चिने जानेको साथीहरू, सँगै काम गरेको साथीहरू, रमाइलो हुन्छ भनेर मानेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुनिल पोखरेल सरलाई। वास्तवमा सुनिल सरले भन्नुभएको जस्तै रङ्गमञ्चबाट आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका व्यक्तिहरूको जमघट बढी छ यो पानी फोटोमा। यसर्थ यो चलचित्रले अझ विशेष महत्त्व राख्छ र चुनौती पनि थपिएको छ कि रङ्ग।
नमस्ते सबैलाई। 1.5-2 वर्ष अगाडि होला खगेन्द्रको अचानक फोन आयो अनि भाउजू मैले यस्तो यस्तो गर्न लाग्छु भनेर भन्न थाल्यो। अनि पानी फोटो गुरुकुलमा नै प्रदर्शन भएको थियो, निकै मन पराएको नाटक थियो। अनि म काम गर्दैछु, तपाईँले खेल्नुपर्छ है भने मैले पनि ल ल भनेर भने, किनभने म फिल्ममा मैले 25 वर्ष अगाडि खेलेको थिएँ फिल्म, त्यसपछि मैले कहिल्यै फिल्म खेलिनँ। अनि हुन्छ भने त्यतिकै अब ल अब हेरौँ न त, धेरैले खेल्ने है भनेर भन्ने। अनि पछि त्यसपछि कुरा पनि हराउने थियो। तर अनि ऊ चाहिँ अडिगै भएर होइन भाउजू खेल्नै पर्छ, यसको लागि चाहिँ मैले तपाईँलाई नै सोचेको भन्ने भयो। अनि एक दिन अलि तयार भएपछि यति ढड्डु ल्याएर दियो, मैले त्यत्तिकै राखेँ, पढिनँ। अनि उसलाई थाहा थियो म पढ्दिनँ भनेर फेरि पठायो, फेरि मैले राखेँ, तपाईँले पढ्नु भएको छैन मलाई थाहा छ भनेर। अनि एक दिन उसले बोलाएर आफैले पढेर सुनायो। अनि मलाई पनि लाग्यो कि होइन रोल राम्रो छ र जुन मलाई क्यारेक्टर दिएको छ उसले त्यो वरिपरि घुमेको छ, राम्रो छ, ठिक छ नि त, गरी हेरौँ भन्ने मैले पनि चुनौती स्वीकार गरेँ र उसले पनि मलाई चुनौती नै दिएको हो, तपाईँले चाहिँ राम्रो गर्नुहुन्छ भनेर। Thank you Khagendra, तिमीले मलाई विश्वास गरेर यो रोल दियौ र म कोसिस गर्नेछु कि यसमा म एकदम मतलब मेरो 100% दिउँ, अलि 1% पनि बढाएर। Thank you.
थियो अनि चलचित्रबारे चाहिँ खास कुराकानी थिएन। बिचमा चाहिँ खगेन्द्र मेरो चाहिँ धेरै कुरा सल्लाह भइरहन्थ्यो, तर फिल्मको बारे चाहिँ त्यति कुरा भएको थिएन। अनि उहाँको फिल्म सँगै पनि कति फिल्म सँगै पनि हेऱ्यो हामी। अनि कुरा गर्दा गर्दा खगेन्द्रजीले के भन्यो, ल रविनजी एउटा फिल्म बनाउन हामी मिलेर भन्ने कुरा गऱ्यो। त्यसरी अनि चाहिँ ल एउटा मैले पनि सोच बनाएँ, ल फिल्म बनाऊ भन्ने कुरो। अनि अहिले आएर चाहिँ हामीले चाहिँ यो पानी फोटो भन्ने चाहिँ एउटा फिल्म चाहिँ सँगै हामीले संयुक्त रूपमा काम गर्ने चाहिँ मिलेर चाहिँ हामीले जुन हामीले सोच बनाएको थियो निर्णय गऱ्यो। अनि त्यो खास कुरा यति छोटो हो, त्यो खास धेरै चाहिँ हाम्रो छैन, त्यति हो।
सँगै बस्नु।
सबैजनालाई नमस्कार। निर्माताको रूपमा काम गर्न थालेपछि मलाई जहिले पनि लाग्ने कुरा चाहिँ हामीले हाम्रो कथा हाम्रो तरिकाले सिनेमा हलसम्म पुर्याउनुपर्छ भन्ने लाग्छ जहिले पनि। अनि यो विषयमा चाहिँ पानी फोटोको कथा हामीले सुरुदेखि नै पढ्दा पनि यो राम्रो फिल्म बन्छ जस्तो हामीलाई जहिले पनि लाग्थ्यो। त्यो भए पछाडि स्क्रिप्ट डेभलप हुँदै गयो। स्क्रिप्ट पढे पछाडि यो चाहिँ फिल्मै बनाऊँ भनेर खगेन्द्र हुनुहुन्छ यहाँ, म, रविन्द्रजी, हामी सबैजना मिलेर फिल्म बनाऊँ भन्यौँ। त्यसपछि राम्रो टिम पनि बन्दै जुट्दै गयो। यो फिल्म राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई। हाम्रो आफ्नो 100% कोसिस गर्छौँ राम्रो बनाउनेमा। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद र बधाई छ यहाँहरूले जुन निर्णय।
सबैलाई नमस्कार। मेरो नाम रघुनाथ सापकोटा, celebrity nepal.com। मेरो प्रश्न निर्देशक, लेखक, कलाकार खगेन्द्र लामिछानेज्यूलाई, जुन पानी फोटोको अहिले हामी जति पनि यहाँ आएर कुराहरू सुन्यौँ होइन, यहाँबाट चाहिँ के क्लियर भएन म भने तपाईँको यो नाटक थियो, किताब आयो, पानी फोटो अब चलचित्र बन्दैछ, तर कथासार के हो, कुन जनराको चलचित्र हो भन्ने कुरा हामीले बुझेनौँ। त्यो एउटा कुरा बताइदिनु होला एउटा कुरा। अनि अर्को कुरा, तपाईँले 2011मा नाटक गर्दै गर्दा नाटकमा जतिजना काम गर्नुभएको कलाकारहरू, उहाँहरू पनि कोही यसमा अहिले फिल्ममा समावेश हुनुहुन्छ कि उहाँहरू कता पुग्नुभयो, उहाँहरूसँग के छ, दुईवटा क्वेसन छ।
ओके, धन्यवाद। त्यो पहिलो प्रश्नको उत्तर त तपाईँले यो गेटबाट निस्किँदै गर्दा एउटा प्रेस रिलिज पाउनुहुन्छ, त्यसमा सबै कुरा छ, सानो सिनप्सिसदेखि लिएर। एउटा त्यो भयो। अर्को नाटकमा सहभागी केही कलाकारहरू चाहिँ हुनुहुन्छ यो फिल्ममा। नाटकमा हामीले नाटकको आफ्नै खालको लिमिटेसन हुन्छ, त्यो भित्र रहेर गर्दाखेरि चाहिँ नि विभिन्न खालका कुराहरू हुन्छन्। र सिनेमा भनेको अलिकति अब म अहिले एकदमै परिभाषित त गर्न सक्दिनँ सिनेमा र नाटकमा कति धेरै चिज फरक छ भनेर, तपाईँहरूलाई यो लामो बहसको विषय हुनसक्छ। र त्यो सिनेमा बनाउँदा चाहिँ अलिकति बढी एक्चुअलिटीलाई आत्मसात गर्नुपर्छ। त्यसकारण चाहिँ त्यो क्यारेक्टरहरू जुन एज ग्रुपको हो सकेसम्म त्यही एज ग्रुपकोमा जाँदाखेरि बेटर हुन्छ, किनभने हाम्रो यहाँ मेकअपको कुराहरूदेखि लिएर धेरै कम्प्लिकेसन छ सिनेमामा। त्यसकारण चाहिँ मैले चाहिँ त्यो निर्णय लिएको। धन्यवाद।
म विष्णु संक्षिप्त जिज्ञासा छ। पहिलो भनेको चाहिँ क्रिस्टोफर नोलनहरूले डन्क्रिक सेकेन्ड वर्ल्ड वारको मुभी अहिले हलिउडमा व्यापक बनिरहेको अवस्था छ होइन। हामीले चाहिँ किन द्वन्द्वका कथाहरू चाहिँ अहिले आएर भन्नु किन आवश्यक छ पहिलो। दोस्रो भनेको वार ड्रामाहरूमा प्राय एउटा जोखिम हुन्छ, त्यो कि एजेन्डा बन्ने खतरा हुन्छ कि मानवीय संवेदनातर्फ जाने हुन्छ। त्यो मानवीय संवेदना र त्यो एजेन्डाको त्यो वार ड्रामालाई कसरी त्यो जोखिमलाई सन्तुलन ब्यालेन्स गर्ने कसरी प्रयास गर्नुहुन्छ एज अ न्यारेटिभमा, कथा वाचनमा चाहिँ कसरी गर्नुभएको छ र हामीले द्वन्द्वका कथाहरू अहिले आएर भन्नु किन आवश्यक छ? Thank you.
धन्यवाद विष्णुजी। द्वन्द्वका कथाहरू किन भन्न आवश्यक छ भन्ने लाग्छ भने मलाई व्यक्तिगत रूपमा यसमा सहमत असहमत हुन सक्नुहुन्छ। जस्तै हामीले त्यत्रो एउटा लामो कालखण्ड झन्डै 10 वर्षभन्दा बढी द्वन्द्व बेहोरेर आयौँ र त्यो द्वन्द्वको बेलाका कथा भन्न किन जरुरी छ भने अब हाम्रो भावी पुस्ता अब जन्मिने बच्चालाई त त्यो द्वन्द्वको विषयमा थाहै हुँदैन। इतिहासमा पढ्छ, कसको किताब पढ्छ, कसरी पढ्छ, त्यसमा डिपेन्ड गर्छ। त्यो किताब कसरी लेखिएको हो, कुन पर्सपेक्टिभबाट लेखिएको हो भन्ने कुराले महत्त्व राख्छ होइन। त्यसकारण चाहिँ त्यो वारको कथा एउटा राइटरको रूपमा अथवा सर्जकको रूपमा न्युट्रल भएर त्यो कथा भन्न सकियो भने र त्यो कथाको इम्प्याक्ट सोसाइटीमा के परेको छ, त्यो वारको इम्प्याक्ट के परेको छ भन्ने कुरा चाहिँ हामीले राम्रोसँग त्यसलाई चाहिँ सिनेमामा होस् अथवा नाटकमा, कथामा, उपन्यासमा ल्याउन सकियो भने ए वारको इम्प्याक्ट यस्तो हुँदो रहेछ, त्यसकारण हामी वारमा चाहिँ जान हुँदैन, वारले हाम्रो सोसाइटीलाई गलत बाटोतिर लैजान्छ भन्ने भावनाको सिर्जना पनि पक्कै पनि गर्छ। जस्तै जापानको उदाहरण गर्न सकिन्छ। जापानिजहरूले त्यो सेकेन्ड वर्ल्ड वारपछि त्यसै गरी हरेक स्कुलमा, हरेक के अरे गुम्बामा, त्यो मन्दिरमा भनौँ न, अनि त्यहाँ चाहिँ नि विभिन्न टाइममा त्यो वारको भिक्टिमहरूबाट चाहिँ स्कुलमा स्टुडेन्टहरूलाई चाहिँ नि प्रवचन भनौँ न, एउटा स्पिच दिन्थे र वार किन ठिक होइन, त्यसपछि जापान विकासको बाटोमा लाग्यो। त्यसकारण वारको कथा भन्न एकदमै जरुरी छ। अब बल्ल बेला भयो, किनभने एउटा समय त वारकै टाइम हुन्छ, त्यो टाइम राइट टाइम होइन जस्तो लाग्छ मलाई, किनभने त्यसमा हरेक पक्षहरू एग्रेसिभ हुन्छन्। अहिले त कुल डाउन भइसकेपछि हामीले त्यो चिज के गऱ्यौँ त, त्योबाट गेन के भयो, हामीले के चिज गुमायौँ भन्ने कुरा थाहा हुन्छ। र सर्जकको रूपमा चाहिँ यदि न्युट्रल भएर त्यो कथाहरूलाई भन्न सकियो भने त्यसले पक्कै पनि आफ्नो समाजमा एउटा राम्रो कुरा स्थापित गरेर जान्छ भन्ने लाग्छ मलाई।
अरू कोही हुनुहुन्छ?
खगेन्द्र दाइलाई। मनिष,
मलाई मात्रै एक्लै भयो नि त।
म मनिष फिल्मी खबरबाट।
सर्वै सर्वा तपाईँ अनि।
तपाईँले एउटा आरोप लाग्ने गर्थ्यो पहिला, तपाईँ आफैले लेखेको स्क्रिप्टमा मात्र फिल्म गर्नुहुन्छ भन्ने, त्यो गोपीबाट पनि प्रमाणित भयो, अरूले लेखेको स्क्रिप्टमा तपाईँ काम गर्नुहुन्न भन्ने सायद।
हजुर।
अब डाइरेक्सनमा हात हाल्दै हुनुहुन्छ, आफूले डाइरेक्सन गरेको फिल्म मात्र गर्ने कि भन्ने एउटा प्रश्न हुनसक्छ होइन? अनि आफ्नै खुट्टामा बन्चरो हाने भन्ने लाग्छ, किनकि अभिनेताको रूपमा, लेखकको रूपमा तपाईँ राम्रो चलेको अब डाइरेक्सनतिर हात हाल्दाखेरि यसको नतिजाले तपाईँको अभिनेताको छवि वा लेखकको रूपमा जसरी अगाडि बढिरहनु भएको छ त्यसलाई चाहिँ धक्का पुग्ला नि।
ओके, धन्यवाद मनिष। मैले 2056 सालमा जब नाटक गर्न सुरु गरेँ त्यति बेला भन्दा अहिलेको नाटक गर्ने स्थिति धेरै राम्रो छ, किनभने अहिले नाटक खेल्दा पनि केही पैसा पाइन्छ। त्यति बेला आफ्नो पकेटको पैसा राख्नु पर्थ्यो नाटक। र त्यस्तो समयमा मेरो गुरुजी दुवैजना गुरुजी मेरो सँगै हुनुहुन्छ यहाँ, प्रकाश दाई यहीँ हुनुहुन्छ। म प्रकाश दाई, अनुप दाईसित सुरुमा पोखराबाट नाटकमा काम गरेर आएँ, अनि यहाँ सुनिल सरसँग पढेँ। निशा भाउजूहरूको रिहर्सल हुँदाखेरि म टुरुक्क छेउमा गएर बसिरहेको थिएँ। त्यो समयमा पनि, त्यो समय जस्तै म स्याङ्जाको मान्छे हो, धेरै जसो लोकसेवा आयोग पढ्ने, जागिर खाने सरकारी भन्ने धारणा हुन्छ हाम्रो स्याङ्जामा। मेरै परिवारका कति धेरैजना मेरो जागिरमा हुनुहुन्छ होइन। त्यो समयमा पनि मैले जोखिम लिएर म जिन्दगीभरि नाटक गर्छु, चाहे म जतिसुकै दुःख पाऊँ, मेरो एउटै मिसन हो नाटक गर्ने, बास। जसले देखिरहेछन् म कहिल्यै पनि त्यो जति दुःख पाउँदा पनि मैले विचलित नभइकन म यहाँ आइपुगेँ। त्यसकारण मलाई यो गर्दा मेरो खुट्टामा आफ्नो बन्चरो पर्छ कि, त्यो गर्दा बन्चरो पर्छ कि, अथवा अब बन्चरो होइन अब मलाई चाहिँ एकदम नौनी घिउ हान्नुपर्छ म आफैले भन्ने यस्तो कुरा चाहिँ मलाई लाग्दैन। जिन्दगीमा तपाईँको एउटा जोखिम लिएन भने त्यो अलि एडभेन्चरस हुँदैन जिन्दगी। जिन्दगी त एकचोटि त मरेर जाने हो, अनि तपाईँलाई आफूले मनमा लागेको काम गर्नबाट किन पछाडि हट्नुहुन्छ बेकारमा? मैले केही गल्ती त गर्ने होइन, सिनेमा बनाउने हो इमान्दार भएर होइन, त्यसमा चाहिँ गल्ती र अथवा नगल्ती कसरी हुन्छ भन्ने लाग्छ मलाई मनिषजी। Thank you. हो, म त म मेरो निर्देशक साथीहरू यहाँ हुनुहुन्छ कतिपय, हामी सहकार्यमा पनि गइहाल्छौँ, फेरि केही समस्या छैन। मलाई चाहिँ मेरो ड्रिम हो कि पानी फोटो निर्देशन गर्ने, यो पछाडि फिल्म निर्देशन गर्छु गर्दिनँ म आफैलाई थाहा छैन, गर्न पनि सक्छु, अर्को सपना बन्ला, किनभने मान्छेको लाइफमा त आज एउटा सपना देख्यो भोलि फेरि अर्को देख्न सकिन्छ, त्यसमा त केही उ छैन। तर मेरो अहिलेसम्म आजको दिनसम्मको एउटा सपना छ कि पानी फोटोलाई मेरो बुद्धि बर्कतले भ्याएसम्म राम्रो बनाउने कोसिस गर्ने, यसपछि म गर्छु गर्दिनँ मलाई थाहा छैन, तर यो चाहिँ बनाउँछु म। र कुनै पनि आफूले निर्देशन गरेर म साथीभाइको फिल्म नखेल्ने अरूको नखेल्ने भन्ने होइन, म चाहिँ झन् अरूले लेखेको अरूले निर्देशन गरेको फिल्म गर्न पाए हुन्थ्यो। मेरो नजिकको साथीहरूलाई धेरै पटक भनेको छु मैले कि म एक्टर मात्रै भएर अहिलेसम्म मैले कुनै पनि फिल्ममा काम गर्न पाएको छैन। त्यो एउटा एक्टरको लागि धेरै दुःखद कुरा हो होइन। त्यसकारण म त्यो दिनको पर्खाइमा छु र कुनै दिन पक्कै पनि त्यो हासिल गर्न सक्छु जस्तो लाग्छ मलाई। धन्यवाद।
नमस्कार, म सुशील पौडेल, कान्तिपुर दैनिक। पहिला त यो हेभीवेट टोली लिएर, यो जम्बो टोली लिएर तपाईँले फ्लाइट गर्दै हुनुहुन्छ, त्यसको लागि शुभकामना छ। क्र्यास नहोस्, क्र्यास भयो भने सबै टिमको लागि पनि हानि हुनसक्छ होइन।
धन्यवाद।
मेरो क्वेसन चाहिँ जस्तो तपाईँले भन्नुभयो यो पानी फोटोको कथा चाहिँ मैले धेरैभन्दा धेरै लाई चाहिँ सुनाउनु पर्ने छ, त्यसकारण फिल्म बनाउनु खोज्दैछु भन्नुभयो। तपाईँ धेरैभन्दा धेरैलाई थाहा दिनको लागि, त्यो कथा भन्नको लागि मात्रै बनाइरहनु भएको छ अथवा धेरैभन्दा धेरै भनिराख्दाखेरि किताब पनि आफैमा एउटा मास मिडिया हो होइन? भोलिको दिनमा त्यो किताब पढिसकेको अथवा नाटक हेरिसकेको पाठक अडियन्सले चाहिँ फिल्म चाहिँ त्यसो भए नहेर्दा पनि हुने हो अथवा मिडियमको हिसाबले यसमा केही फरकपन छ कि छैन तपाईँको?
ओके, धन्यवाद सुशील। पक्कै पनि सिनेमा नाटक फरक हुन्छ, तर अहिले नै यो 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 फरक हुन्छ भनेर मैले किन म आफै पनि त्यसको एनालाइसिसमा छु, किनभने त्यो पानीफुटो नाटक मञ्चन भइसकेको हो र त्यसलाई सिनेमाको स्क्रिप्टमा ल्याउँदाखेरि यति धेरै मैले दुःख पाएँ कि त्योभन्दा अगाडिको सिनेमा लेख्दाखेरि सायद त्यति दुःख पाएको थिइनँ। धेरै फरक रहेछ, मलाई महसुस चाहिँ भएको छ, तर मैले यो चाहिँ म स्पिचमा भन्न चाहिँ सक्दिनँ, कुनै दिन सक्छु होला होइन। र अर्को कुरा धेरै मान्छेलाई भन्ने कुरा आयो जुन, जस्तै पक्कै पनि हो किताब पनि मिडियम थियो, किन त्यो नभएर सिनेमा भयो भन्ने कुरा आयो, त्यो पक्कै पनि हो। तर म नाटककर्मी फिल्मकर्मी पनि हो, नाटकको त आफ्नो लिमिटेसन छ र किताबको पनि छ। हाम्रो नेपाली जुन किताबहरू प्रकाशन हुन्छन् त्यसको पनि आफ्नो लिमिटेसन छ, त्यो वर्ल्ड वाइड एकदमै जान सक्ने छैन। तर सिनेमा बनायो भने तपाईँको त्यो पोसिबिलिटी चाहिँ एकदमै धेरै हुन्छ र सहज पनि हुन्छ त्यसलाई कि धेरै मान्छेहरू बिचमा लैजान सक्ने एक। र फेरि म आफू एज अ निर्देशकको रूपमा मैले यो सिनेमा धेरै मान्छेलाई देखाउन छ त्यही भएर म बनाउँछु भनेर बनाएको चाहिँ खास त्यो होइन। यो कथा चाहिँ धेरै मान्छेलाई सुन्न आवश्यक छ, म त्यो सुनाउन कोसिस गर्छु भनेर बनाएको हो यो, होइन। म निर्देशकको हिसाबले मलाई यो कथाले अत्यन्तै छुन्छ नजिकबाट, होइन, धेरै छुन्छ यो पानीफुटोको कथाले। त्यसकारण चाहिँ मैले यसलाई सिनेमा थ्रु भन्दाखेरि अझै इफेक्टिभ वेबाट भन्न सकिन्छ कि भनेर चाहिँ सिनेमा बनाउने जमर्को गरेको हो।
अब अन्तिम एउटा प्रश्न लिन्छौँ हामी।